आज यति बेला यो भिडियो बनाउनु पाउँदा म एकदमै खुसी भएको छु। कारणहरू केही नभएर शिक्षकले चाहेका विषयवस्तुहरू धेरै पेन्डिङहरू भए, आउनै लागेको मुखमै आइपुगेको शिक्षा ऐन पनि हाम्रो अहिले आउन सकेन र यस पछाडि अहिले बनेको जेनजीको सरकारमा जुन हाम्रो अभिभावक हुनुहुन्छ शिक्षा मन्त्री महावीर पुनले शिक्षा नियमावलीलाई संशोधन गरेर मात्रै भए पनि केही महत्त्वपूर्ण कार्यहरू गर्नको लागि आफूले शिक्षा मन्त्रालयको व्यवस्था अनुसार शिक्षा मन्त्रालयबाट पठाउनु पर्ने विषयवस्तुहरू अर्थ मन्त्रालयमा पठाइएको थियो र मैले तपाईँहरूलाई विगत 3-4 दिनदेखि यसको अपडेटहरू गराइरहेको थिएँ र आज यति बेला यो भिडियो बनाउने बेलासम्म मैले भर्खरै थाहा पाएको चारवटा महत्त्वपूर्ण सहमतिहरू भएको छ र त्यो चारवटा महत्त्वपूर्ण सहमतिहरू के के हुन् र शिक्षकको हक र हितको लागि के के काम अब शिक्षा नियमावलीले गर्दैछ, हाम्रो अभिभावक शिक्षा मन्त्रीले नै आफ्नै पेजमा लेखिसक्नु भएको छ। तपाईँहरूले आफूले पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ कि उहाँले लेखेको विषयवस्तु मैले गर्न लागेको शिक्षा नियमावली संशोधनको प्रक्रिया 29, 30, 1 र 2 गते कृपया कसैले चाहिँ असफल नबनाइदिनु होला भनेर एकदमै राम्रो तरिकाले स्ट्याटस लेखिसक्नु भएको छ। र त्यसभन्दा पछाडिको थाहा भएको चारवटा महत्त्वपूर्ण बुँदाहरू सहमति भएको र सुन्न आएको छ कि आज नै त्यो पारित हुँदैछ होला नहोला, यो भिडियो बनाउने बेलासम्म पारित भइसकेको छैन। यसमा रहेका चारवटा बुँदाहरू हाम्रो हक र हितको लागि गरिएका पहिलो नम्बरको 1 नम्बरको महत्त्वपूर्ण बुँदा के छ त भन्दाखेरि शिक्षकको सरुवाको विषयमा पारस्परिक सरुवाको लागि जुन मैले अगाडि बनाएको भिडियोमा नै तपाईँहरूलाई यसको बारेमा जानकारी गराएको छु। हिजो बनाइएको सरुवाको जुन कार्यविधि छ त्योभन्दा थोरै फरक तरिकाले नयाँ कार्यविधि बन्दैछ। दोस्रो नम्बरको एकदमै महत्त्वपूर्ण हामीलाई लागेको कि हामी जहिले पनि निजामती भन्दा किन पछि छौँ, किन कम छ र शिक्षामा जसको योगदान बढी छ त्यसको चाहिँ कदर कहीँ पनि छैन। निजामतीको चाहिँ ग्रेड जुन छ एकदमै बढी र शिक्षकहरूको ग्रेड र निजामतीको ग्रेडमा भएको फरकपनलाई चाहिँ समायोजन गरिने भनेर सहमति भएको छ। र तेस्रो नम्बरको बुँदामा के लेखिएको छ भन्दा शिक्षकहरूको सरुवा ज्येष्ठताको आधारमा नभएर विद्यालयको आवश्यकताको आधारमा शिक्षकको सरुवा कार्यविधि बन्दैछ। र अन्तिममा महत्त्वपूर्ण कुरा के छ त भने अहिलेसम्म शिक्षा ऐन 2028 पछाडि लागू भएको 200, 400, 600 जुन रहेको छ शिक्षक परको भत्ता, त्यो भत्तालाई भन्नमा सुनेको कुरा 5 गुणाले वृद्धि गरिँदैछ। अर्थात् अब तपाईँहरूले आफै हिसाब गर्न सक्नुहुन्छ, प्रावि, निमावि र माविको 1000, 2000 र 3000 बनाउने भनेर सहमति भएको छ। यसको पूर्ण जानकारी अहिलेसम्म आइपुगेको छैन यो भिडियो सुट गर्ने बेलासम्म। र यो भिडियो तपाईँहरूले धेरैभन्दा धेरै सर म्याडमहरूको साथमा पुर्याइदिनु होला। भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। च्यानलमा नयाँ आउनुभएको छ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।